उत्पत्ति अध्याय 40। फारोका नोकरहरूका सपना। केही समयपछि मिश्रका राजाका मुख्य र मुख्य पकाउनेले आफ्नो मालिक मिश्रका राजाको विरुद्धमा अपराध गरे।
पियाउने
फारो आफ्नो यी दुई अधिकृतहरू अर्थात् मुख्य र मुख्य पकाउनेसँग क्रोधित भए।
पियाउने
उनले उनीहरूलाई अङ्गरक्षकका कप्तानको घर अर्थात् झ्यालखानको पहरामा हालिदिए। योसेफ पनि त्यही नै थुनामा थिए। अङ्गरक्षकका कप्तानले उनीहरूलाई योसेफको जिम्मामा राखिदिए र तिनले उनीहरूको देखरेख गर्थे। केही समयसम्म उनीहरू पहरामा नै बसे। एकपल्ट एकै रात झ्यालखानामा परेको मिश्रका राजाका मुख्य पकाउने दुवैले आफआफ्नो अर्थ भएको सपना देखे।
पियाउने र
बिहान आउँदा योसेफले उनीहरूलाई अफसोस गरिरहेको देखे। यसकारण तिनले आफ्नो मालिकको कैदमा रहेका फारोको ती दुई अधिकृतहरूलाई सोधे, आज किन तपाईँको मुख दुखी छ? उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौं, तर तिनको अर्थ खोलिदिने कोही पनि छैन। योसेफले उनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरकै हातमा हुँदैन र? मलाई तपाईहरूको सपना बताउनुहोस्। तब
मुख्य पियाउनेले चाहिँ
आफ्नो सपना योसेफलाई यसरी बताए, मेरो सपनामा मेरो सामुन्ने एउटा दाखको बोट थियो। दाखको बोटमा तीनवटा हाँगाहरू थिए। त्यसमा टुसा पलाएपछि फूलहरू पनि ढकमक्क लागे र दाखका झुप्पाहरू लटरम्म भएर पाके। फारोको कचौरा मेरो हातमा थियो र मैले दाखलाई निचोरेर फारोको कचौरामा हाले र त्यो कचौरा फारोको बाहुलीमा टक्राए। योसेफले उनलाई भने, यसको अर्थ यही हो, तीन हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँको अघि उहाँका मुख्य हुनुहुँदा जस्तो फेरि फारोको कचौरा उहाँको बाहुलीमा टक्र्याउनुहुनेछ।
पियाउने
तर जब तपाईँको भलो हुनेछ तब मलाई पनि सम्झनुहोला। कृपा गरी फारोसँग मेरो विषयमा कुरा उठाएर मलाई यस झ्यालखानाबाट निकालिदिनुहोला, किनकि मलाई वास्तवमा हिब्रूहरूको देशबाट चोरी गरेर ल्याएको हो र यहाँ पनि झ्यालखानामा पर्ने काम मैले केही गरेको थिइनँ। सपनाको अर्थ असल भएको देखेर मुख्य पकाउनेले पनि योसेफलाई भने, मैले पनि यस्तो एउटा सपना देखेँ। मेरो टाउकोमा रोटीका 3वटा टोकरी थिए। माथिल्लो टोकरीमा फारोको निम्ति पकाएका अनेक किसिमका खानेकुरा थिए, तर मेरो टाउकोमा भएको टोकरीबाट चराहरूले ठुङ्गी ठुङ्गी खाइरहेका थिए। योसेफले भने, यसको अर्थ यही हो, 3वटा टोकरीहरू चाहिँ 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर उडाइदिनुहुनेछ र तपाईँलाई रुखमा झुन्ड्याइदिनुहुनेछ र चराहरूले तपाईँको मासु ठुङ्गी ठुङ्गी खानेछन्। तेस्रो दिन फारोको जन्मदिन थियो। त्यस दिन उनले आफ्नो सबै अधिकृतहरूलाई भोज दिए र यी अधिकृतहरूका लागि ल्याएर
उनले मुख्य पियाउने र मुख्य पकाउनेलाई खडा गरे।
उनले मुख्य पिउनेलाई चाहिँ आफ्नै काममा फेरि नियुक्ति गरे र यिनले फारोलाई कचौरा टक्राउने गरे। तर योसेफले उनीहरूका सपनाको अर्थ खोलिदिए झैँ मुख्य पकाउनेलाई चाहिँ फारोले झुन्डाइदिए।
तापनि मुख्य पियाउनेले
योसेफलाई सम्झेनन्, तर तिनलाई बिर्सिहाले।